Hello students, welcome back. Last क्लासमा हामीले फ्याक्टराइजको बेसिक क्वेसनहरू, मैले फर्मुला पनि लेखिदिएँ, बेसिक क्वेसनको डिस्कसन भयो। र आजको क्लासमा चाहिँ हामी फ्याक्टराइज गर्ने त स्पेसल्ली क्वाड्रेटिक फर्ममा भएको फ्याक्टराइज भनेको ax square plus bx plus सीको जस्तो फर्ममा भएको क्वेसनलाई कसरी फ्याक्टराइज गर्ने, जस्तै यो क्वेसनलाई कसरी फ्याक्टराइज गर्ने प्लस अरू पावर 4 भएको केसहरूलाई कसरी फ्याक्टराइज गर्ने भनेर क्वेसनहरू डिस्कस गर्छौँ। त्यही भएर ध्यान दिएर सुन्नुहोला। पहिला मैले भने जस्तै पहिला 8वटा क्वेसन गरी सल्भ गरेको छु। 8वटा क्वेसन राम्रोसँग ध्यान दिएर सुन्ने र यो 8वटा क्वेसन हेरिसकेपछि यो क्वेसनहरू कपी गर्दै आन्सर गर्ने, तर आन्सर नहेरिकन गर्ने, अनि झुक्यो भने मात्रै यो भिडियोलाई बारम्बार प्ले गर्दै हेर्दै गर्ने है त। एकदम सिम्पल ल्याङ्ग्वेजमा सुन्न तयार हुनु। क्लास 8मा पनि गइसक्नु भएको छ, बुझ्नेले अझै बुझ्ने ट्राई गर्ने, नबुझ्नेले राम्रोसँग सुन्ने। क्वेसन छ a square minus 7a plus 12लाई factorise गरेर बनायो। 3 टर्ममा छ, कस्तो फर्ममा छ? Ax square plus bx plus सीको फर्ममा छ। यसलाई हामी क्वाड्रेटिक फर्म छ भन्छौँ। यसको बारेमा पछि हामी इक्वेसन पढ्ने बेला क्लास 9मा अझै डिटेलमा क्वाड्रेटिकको यो रुट्स कसरी पत्ता लगाउने भन्ने सबै कुरा पछि पढ्छौँ है त। अहिलेलाई चाहिँ क्वाड्रेटिक फर्म भनेको यस्तो इक्वेसन जसको डिग्री चाहिँ 2 हुन्छ, डिग्री 2 भएको इक्वेसन अथवा हाइएस्ट पावर 2 भएको इक्वेसनलाई हामी क्वाड्रेटिक इक्वेसन भन्छौँ। त्यसो भए यसलाई हामीले फ्याक्टराइज गर्नु पऱ्यो भने कसरी गर्ने त भन्दा सबभन्दा first step variable a square x square के छ त्यसको कफिसियन्ट र मानौँ यसको कफिसियन्ट 1 छ। यहाँ फर्स्ट स्टेपमा यो कफिसियन्ट र लास्टको कन्सट्यान्ट नम्बर मल्टिप्लाई गर्ने, यो र यो मल्टिप्लाई गर्ने, 1 इन्टु 12 गर्दा कति आयो? 12 आयो। अब 12 आइसकेपछि तिमीले यस्तो नम्बर पत्ता लगाउनु पर्यो, जसको प्रडक्ट 12 होस्। दुईवटा नम्बर पत्ता लगाउनु पर्यो, यसको प्रडक्ट 12 होस् र त्यो दुईवटा नम्बरलाई आइदर एड अर सब्ट्र्याक्ट गर्दा 7 आओस्। यहाँ प्लस छ भनेपछि एड गर्दा 7 आओस्। कुन नम्बर होला जसलाई मल्टिप्लाई गर्दा 12 र एड गर्दा 7 आओस् भन्दा त इजिली हामीले 4 र 3, 4 3 चाहिँ 12, 4 प्लस 3 7 भन्छौँ। तर ठुल्ठुलो नम्बर आयो भने चाहिँ हामीले फ्याक्टराइज गर्नुपर्ने हुनसक्छ। जस्तै मानौँ 1 इन्टु 12 भएर 12 आयो, यो 12 भएर 12 आएको होइन, यहाँ अगाडिको 1ले मल्टिप्लाई गरेर 12 आएको। अब यहाँ 12 आइसकेपछि 12लाई फ्याक्टराइज गर्नुहोस्, 2 6 12, 2 3 6। अब यो फ्याक्टरहरूबाट दुईवटा यस्तो नम्बर निकाल्ने कि जसको सम अथवा डिफ्रेन्स गर्दा यो आओस्। भनेपछि अब हामीले फ्याक्टराइज गऱ्यौँ, 2 6 12, 2 गर्दा 2 इन्टु 2 इन्टु 3 आयो। मैले 2 इन्टु 2लाई मल्टिप्लाई गरेँ भने के आयो? 4 आयो। भनेपछि यो दुईवटाबाट एउटा नम्बर 4 बन्यो, यहाँ 3 छ। भनेपछि अब यो 4 र 3 एड गर 7 बन्छ, 4 र 3 मल्टिप्लाई गरेर 12 गर्छ। यसरी यसलाई ब्रेक गर्नुपर्छ। तिनवटा टर्मलाई हामी चारवटा टर्ममा ब्रेक गर्न गइरहेछौँ। आउने स्टुडेन्टले यो स्टेप जम्प गर्न पनि सक्छ, क्लास 8मा राम्रोसँग बुझिसकेको छ भने यो स्टेप देखाउनुपर्छ भन्ने पनि छैन। बिगिनर्सले लर्नर्स भर्खर सुरु गर्दै हुनुहुन्छ अथवा गाह्रो भइरहेछ भने चाहिँ स्टेप वाइज भने जम्प गर्नु परेन। त्यसो भए ए स्क्वायरको ए स्क्वायर माइनस 7को ठाउँमा मैले के लेख्न पाएँ त? 4 प्लस 3। किन 4 प्लस 3 लेख्नु परेको भन्ने कुरा मैले बुझाइसकेँ। 6 प्लस 1 पनि त 7 हुन्छ भन्ला, तर 6 र प्लस 1 7 त हुन्छ, 6 इन्टु 1 गर्दा 12 त आउँदैन फेरि। त्यही भएर त्यो नम्बर चाहिँ राम्रोसँग खोज्नु होला। सो 7को ठाउँमा मैले 4 प्लस 3 लेखेँ, ए जस्ताको त्यस्तै 12 जस्ताको त्यस्तै। अब यो ब्राकेट ओपन गर्नुपर्छ, माइनसले पनि ब्राकेट ओपन गर्ने र यो दुइटैले एलाई पनि मल्टिप्लाई गर्ने गर्दा ए स्क्वायरको ए स्क्वायर, यहाँ माइनस छ, 4को अगाडि प्लस छ, minus plus minus, 4 into a गर्दा 4 ए आयो, फेरि minus plus minus, 3 into a गर्दा 3 ए आयो, 12 प्लस 12 जस्ताको त्यस्तै। अघि तिनवटा टर्म थियो, अब चारवटा टर्म आइसक्यो। डाइरेक्ट सक्छ भने यो लेखे नै हुन्छ, किनभने माइनस 4 ए माइनस 3 ए भनेको माइनस 7, 4 3 चाहिँ 12। अब चारवटा टर्म भइसकेपछि दुई दुईवटा कमन, ए स्क्वायर र 4 एमा ए कमन आउँछ। ए स्क्वायरलाई एले डिभाइड गऱ्यो भने एउटा ए बाँकी, माइनस 4 एलाई एले डिभाइड गऱ्यो भने 4 बाँकी। यहाँ अगाडि साइन प्लस भएको कारणले plus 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 minus minus भयो। अब थर्डमा जे साइन छ त्यही साइन राख्ने, माइनस 3 ए र 12मा भेरिएबल त केही पनि कमन छैन, ए छ यहाँ ए छैन, तर 3 र 12मा 3 त कमन छ नि त, किन both number are divisible by 3 होइन। भनेपछि 3 र 12को एचसिएफ भन कमन भन 3 आयो। अब यसलाई यसले डिभाइड गर्ने, 3 ए डिभाइड बाई 3 गर्दा ए आउँछ, साइन चाहिँ यो माइनस यो माइनस भएर प्लस भएको, minus 3 a divide by minus 3 गरेको भने सम्झे पनि भयो, माइनस माइनस प्लस भयो। धेरै स्टुडेन्टले यहाँ प्लस छ प्लसै राख्छ, प्लस राख्ने होइन, यहाँ अगाडि हेर्ने, यहाँ माइनस छ भने 12 डिभाइड बाई माइनस 3 हो नि त, 12 डिभाइड बाई 3 होइन नि त, 12 डिभाइड माइनस 3 गर्दा यो माइनस प्लस गर्दा माइनस आयो, अनि 12 डिभाइड बाई 3 गर्दा 4 आउँछ। अब ए माइनस 4, ए माइनस 4मा ए माइनस 4 कमन, बाँकी रह्यो ए माइनस 3, जुन अगाडि पछाडि लेखे पनि हुन्छ है त। चेक गर्न मन लाग्यो भने यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई गरी दुईवटाको मल्टिप्लाई गऱ्यो भने एन्सर यही नै आउँछ है त। यो भयो आजको फर्स्ट क्वेसन।
अस्तिबाट सुरु गर्दा 11th question है त। अब नम्बर नेक्स्टमा जाउँ। Same ax square plus bx plus सीकै भेराइटीको क्वेसन, तर अलिकति ठुलो कोएफिसिएन्ट होला। अब क्वेसन चाहिँ 12x square plus 22x plus 8 छ, 3 टर्म छ, ax square plus bx plus सीको फर्ममा छ। अब यसलाई फ्याक्टराइज गर्न पहिला के गर्नु पऱ्यो, 8लाई फ्याक्टराइज गर्ने होइन, पहिला 12 र 8 मल्टिप्लाई गर्ने। 12 र 8 पहिला मल्टिप्लाई गर्नु पऱ्यो। 12 र 8 मल्टिप्लाई गर्दा 96 आउँछ, 12 8 चाहिँ 96। अब यस्तो नम्बर निकाल्नु पऱ्यो जसलाई मल्टिप्लाई गर्दा दुईवटा नम्बर निकाल्नु पऱ्यो जसलाई मल्टिप्लाई गर्दा 96 आओस् र दुईवटा नम्बरको सम गर्दा, या थर्डले थाहा हुन्छ सम गर्ने कि डिफ्रेन्स गर्ने भन्ने, अनि सम गर्दा 22 आओस्। त्यो नम्बर के के होला भनेर खोज्नुपर्छ। अब कोही अलिक सार्प छ भने ठ्याक्कै एन्सर भनिदिन्छ, त हामीलाई ठुल्ठुलो टेबलहरू गाह्रो हुनसक्छ। अब रफ गर्ने, जति ठुलो नम्बर आउँदै जान्छ रफ गर्नुपर्छ। 96को फ्याक्टर निकाल्ने, फ्याक्टराइज गर्ने, जस्तै 96को फ्याक्टराइज यहाँ हान्ने, 96को फ्याक्टराइज गर्ने, 2 48 जा, 2 24 जा, 2 12 जा, 2 6 जा, 2 3 जा फ्याक्टराइज गऱ्यो। अब यहाँ धेरै फ्याक्टर आयो, 2 into 2 into 2 into 2 into 2 into 3। अब यो फ्याक्टरहरूलाई दुईवटा बनाउने, प्रडक्ट गरेर दुईवटा बनाउने। अब त्यो कम्बिनेसन ट्राई गर्नुपर्छ, कुन कुन यो दुईवटा मल्टिप्लाई गरेर सुरुको फर्स्ट दुईवटा गर्ने कि फर्स्ट सेकेन्ड थर्ड गर्ने कि फर्स्ट सेकेन्ड र फोर्थ गर्ने कि, कम्बिनेसन ट्राई गर्ने। गर्दा 2 into 2 into 2 into 2 गरेर 2 2 जा 4, 2 जा 8, 2 जा 16, यो चारवटा मल्टिप्लाई गर्दा 16 आयो। अनि यो बाँकी रहेको दुईवटा मल्टिप्लाई गर्दा 3 2 जा 6 आयो। भनेपछि 16मा 6 जोड्दा 22 पनि भयो, 16 प्लस 6 is 22 पनि भयो। र 16 र 6 मल्टिप्लाई गर्दा 96 त आइहाल्छ, किन यसकै फ्याक्टर हो यो। भनेपछि 22को ठाउँमा अब हामीले के लेख्न पायो, 16 प्लस 6, भनेपछि अरू सेम 22 ठाउँमा 16 प्लस 6, एक्स जस्ताको त्यस्तै 8 जस्ता जस्तै। अब अघि माइनस हुँदा साइन चेन्ज हुन्थ्यो, हेर्नुहोस् त, माइनस र ब्राकेट ओपन गर्दा माइनस प्लस माइनस हुन्थ्यो भने अब प्लस र ब्राकेट ओपन गर्दा चाहिँ नो चेन्ज इन साइन। भनेपछि 12 x square plus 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 16 into x 16 x plus into plus plus 6 into x 6 x plus 8। अब चारवटा टर्म भइसकेपछि यो स्टेप जम्प गरेर डाइरेक्ट देखायो हुन्छ है, यो आउँछ भने। अब दुई दुईवटा कमन लिने, 12 र 16मा कमन लिनु पऱ्यो। कुन नम्बरले 12 र 16लाई एक्ज्याक्ट डिभिजन हुन्छ भन्यो भने 2ले पनि हुन्छ, तर मैले 4 नै कमन लिएँ भने हामी एचसिएफ लिइरहेको छौँ, हाइएस्ट कमन फ्याक्टर हाइएस्ट चाहिँ लिन्छौँ, धेरै अप्सन भयो भने हाइएस्ट चाहिँ लिन्छौँ। त्यो भएर 12 र 16लाई एक्ज्याक्ट डिभिजन हुने हाइएस्ट नम्बर भनेको 4 हो। 12लाई पनि 4ले जान्छ, 16लाई पनि 4ले जान्छ। भनेपछि 12 र 16मा 4 कमन आयो। एक्स स्क्वायर र एक्समा यहाँ दुईवटा एक्स छ, यहाँ एउटा एक्स छ, दुइटैमा भएको त एउटा एक्स कमन छ। अनि 12 एक्स स्क्वायरमा लाई 4 एक्सले डिभाइड गर्ने, रफमा डिभाइड गर्दा 4 कति चाहिँ 12 भन्दा 4 3 चाहिँ 12। अनि x square divide by x गर्दा एउटा एक्स एउटा एक्स, दुइटा एक्सबाट एउटा एक्स घट्यो, एक्स आयो। डिभाइड गर्दा पावर सबट्र्याक्ट हुन्छ, plus 16 x divide by 4 गरेर एक्स एक्स क्यान्सल भयो, 4 4 चाहिँ 16। थर्डमा जे साइन छ त्यो लेख। 6 एक्स र 8मा हेऱ्यो भने एक्स त कमन छैन, तर 6 र 8लाई को कमन त 2 नम्बर 2 त कमन छ, किन 6 डिभाइड बाई 2 पनि एक्ज्याक्टली डिभिजल हुन्छ, 8लाई पनि डिभिजल हुन्छ। 6 एक्स डिभाइड बाई 2 गरेर 3 एक्स आयो, प्लस 8 डिभाइड बाई 2 गरेर 4 आयो। अब फेरि जहिले पनि यहाँ यहाँ सेम आउनै पर्छ, यदि यहाँ यहाँ फरक आयो भने यो फ्याक्टराइज मिलेन अथवा अर्को कम्बिनेसन ट्राई गर्नु पऱ्यो। अब यहाँ पनि 3 एक्स प्लस 4, यहाँ पनि 3 एक्स प्लस 4 छ भने के आयो, 3 एक्स प्लस 4 कमन आयो, बाँकी रह्यो 4 एक्स प्लस 2लाई एउटा ब्राकेटमा राख्यो। फेरि एज युजल मल्टिप्लाई गरी हेर यही नै एन्सर आउँछ, चेक गर्न पनि सकिन्छ। अब अलिक टफ क्वेसनमा जाउँ। कुनै कुनै क्वेसन ब्याङ्कमा 8मा पनि हुन्छ यस्तो क्वेसनहरू, बुकमा धेरै नभए पनि बुकमा गरिसके होला कसैले, हेर्नुहोस् है त। क्वेसन यस्तो छ, 2 टाइम्स ए प्लस बीको whole square minus 5 times a plus b minus 25 छ। डाइरेक्ट यहाँ ए प्लस बीको होल स्क्वायरको फर्मुला हालेर अनि मल्टिप्लाई गरेर गऱ्यो भने झन् कम्प्लेक्स हुन्छ, मिल्नेवाला छैन। यो कस्तो फर्ममा छ भनेर पहिला यसो चिन्न सक्नुपर्छ। कस्तो फर्ममा छ भन्दा ax square plus bx plus सीको फर्ममा जस्तो छ। ए भने 2 एएक्स स्क्वायर प्लस ई छ प्लस अनि बिएक्स प्लस सी जस्तो फर्ममा छ, ax square plus bx plus सीको फर्ममा छ। त्यही भएर यस्तो फर्मलाई जहिले पनि हामीले फर्मुला गर्दा 3 टर्मलाई 4 टर्ममा ब्रेक गरेर गर्ने हो। त्यसो भए अब यति गर्न सकिँदैन, यहाँ पनि a plus b a plus b same भएको कारणले हामी ए प्लस बीलाई कुनै एउटा भेरिएबल मान्छौँ, कुनै एउटा भेरिएबल सिडिइएफ ए र बी नै नमानौँ, अरू कुनै भेरिएबल मान्छौँ। र मैले ए प्लस बीलाई एक्स माने, जहाँ जहाँ ए प्लस बी छ म एक्स लेख्दै जान्छु है त। 2को 2, ए प्लस बी भनेको एक्स, एक्स यो माथिको स्क्वायर जस्ताको त्यस्तै, माइनसको माइनस, 5को 5, ए प्लस बीको ठाउँमा एक्स, माइनसको माइनस, 25को 25। अब नर्मल हाम्रो अघि क्वाड्रेटिक इक्वेसन जस्तै बन्यो, 2 इन्टु 25 गर्ने 50 आउँछ, 50 आउँछ, 50लाई फेरि रफमा फ्याक्टराइज गर्ने गर्दा 2 इन्टु 5 इन्टु 5 आयो। अब हामीले कुन नम्बर निकाल्नु पर्ने छ, यस्तो नम्बर निकाल्नु पर्ने जसको प्रडक्ट 50 होस्, जसको डिफ्रेन्स 5 होस्। कुन कुन नम्बर होला जसलाई घटाउँदाखेरि चाहिँ 5 हुने, घटाउने भनेको कसो थाहा हुन्छ भन्दा यसले ठ्याक्क थर्डको साइनले थाहा हुन्छ कि माइनस छ भने घटाएरै निकाल्नुपर्छ, प्लस छ भने जोड्दै निकाल्नुपर्छ। भनेपछि कुन नम्बर होला भन्दा 10 र 5, 10बाट 5 घटायो भने 5 आउँछ, 10 इन्टु 5 गऱ्यो भने 50 आउँछ। भनेपछि 2 एक्स स्क्वायर 5को ठाउँमा 10 minus 5, 10 minus 5 is 5, x जस्ताको त्यस्तै। अब same process, 2x square minus bracket open गर्दा साइन चेन्ज हुन्छ, minus plus minus 10 into x 10x minus minus plus 5 into x 5x minus 25। अब चारवटा भयो, दुई दुईवटा कमन, 2 र 10मा 2 कमन छ, एक्स स्क्वायर एक्समा के कमन छ? एक्स कमन छ। 2x स्क्वायरलाई 2x divide गऱ्यो भने 2 र 2 cancel, x square divide by x गर्दा एउटा एक्स बाँकी रह्यो, minus 10x divide by 2x गर्दा 2x 5 छ 10x plus यसमा 5 कमन छ, 5x divide by 5 गर्दा एक्स आउँछ, 25 डिभाइड बाई 5 गर्दा 5 आयो, x minus 5 x minus 5मा फेरि एक्स माइनस 5 कमन, बाँकी रह्यो 2x plus 5। अब यतिकै छोड्न पाइँदैन किन एक्स त हामीले मानेको। अब यति आइसकेपछि चाहिँ यो एक्स हामीले केलाई मानेको? ए प्लस बीलाई, ए प्लस बीको भ्यालु हालिदिनुपर्छ। त्यसो भए replacing the value of x, एक्सको value मैले राखिदिन्छु, एक्स भएको ठाउँमा अब फेरि ए प्लस बी लगेर राखिदिएर एन्सर निकाल्ने। त्यसो एक्स भनेको के रहेछ? ए प्लस बीमा चाहिँ एक्सको ठाउँमा a plus b minus 5 जस्ता त्यस्तै टाइम्स 2x भन्छ। 2x भनेको 2ले एक्सलाई मल्टिप्लाई गर भनेको छ, एक्स भनेको त ए प्लस बी भनेपछि यो ए प्लस बी दुइटैलाई 2ले मल्टिप्लाई गर्नु पऱ्यो, भनेपछि 2ले एलाई मल्टिप्लाई गर्दा 2a, 2ले बीलाई मल्टिप्लाई गर्दा 2b plus 5 जस्ताको त्यस्तै। 2x भनेको 2 इन्टु एक्स के, अनि एक्स भनेको ए प्लस बी भयो, ए प्लस बीलाई 2ले अगाडि मल्टिप्लाई गर्दा 2a plus 2b plus 5, कुनै पनि लाइक टर्म छैन। This is your answer. यो क्वेसनहरू पनि आइरहेको हुन्छ, ख्याल गर्ने है त। अब अर्को डिफ्रेन्ट भेराइटीमा जाउँ। यो क्वेसन चाहिँ हजुरले सायद गर्नुभएको छैन है। 14 नम्बर क्वेसन यस्तो छ, क्वाड्रेटिक फर्ममै छ। अब यसमा पनि गर्ने तरिका त्यही हो, यो नम्बर र यो नम्बर मल्टिप्लाई गरेर 10 3 चाहिँ 30 आउँछ, कति आउँछ अरे 30। बिचको नम्बर हेर 1 पाउनु पर्ने छ, साइन माइनस छ भने कुन नम्बर होला जसलाई मल्टिप्लाई गर्दा, कुन कुन नम्बर होला जसलाई मल्टिप्लाई गर्दा 30 होस् र त्यो दुईवटा नम्बरको डिफ्रेन्स चाहिँ 1 होस् भन्दा 6 र 5 धेरै रफ गर्नै पर्दैन, थाहा भइहाल्छ सानो नम्बर। 6 5 छ 30 पनि हुन्छ, 10 3 छ 30, 6बाट 5 घटायो 1 पनि हुन्छ। तर यसो ख्याल गर्ने, यहाँ एक्स वाई एक्स वाई छ, बिचमा चाहिँ कुनै पनि भेरिएबल नभएको कारणले चाहिँ अब हामी यहाँ पनि यसलाई कमन लिन सजिलो होस् भनेर भेरिएबल थप्नेवालामा छौँ। त्यही भएर यो जस्ताको त्यस्तै माइनस 1को ठाउँमा 6 माइनस 5 1 भयो। मैले आफैले यो एक्सवाई बाई एक्सवाई थप्दिएँ, किन एक्सवाई बाई एक्सवाई भनेर त 1 त हो, कुनै पनि रिजल्ट थप्दाखेरि त्यसले ओरिजिनल रिजल्टलाई असर पार्दैन भन्दा हामी थप्न पाइन्छ, भनेपछि एक्सवाई बाई एक्सवाई 1 हो। त्यही भएर मैले यहाँ एक्स र why variable use भएको कारणले मैले एक्सवाई र एक्सवाई थपेँ। यदि यहाँ एबी एबी भएको भए एबी बाई एबी थपिदिन्थेँ, एमएन एमएन भएको भए एमएन बाई एमएनमा थपिदिन्थेँ। त्यही भएर यो एक्सवाई वाई एक्सवाई थपेँ मैले, माइनस यो जस्ताको त्यस्तै। अब ब्राकेट ओपन गर्दै जाऊ, यो जस्ताको त्यस्तै minus plus minus 6 into xy by xy गर्दा 6 xy by xy minus minus plus minus भएकोलाई ख्याल गर्ने है, 5 into xy by xy गर्दा 5 xy by xy, यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै। अब दुई दुईवटा कमन लियो, कमन लिँदा न्युमेरेटरमा पनि कमन लियो, डिनोमिनेटरमा पनि कमन लियो। 3 र 6मा 3 कमन, एक्स स्क्वायर र एक्समा एक्स कमन, त्यस्तै डिनोमिनेटरमा वाइ स्क्वायर र वाइ स्क्वायर र एक्स वाइमा why common. अब लिइसकेपछि 3 एक्स स्क्वायरलाई 3 एक्सले डिभाइड गऱ्यो भने एउटा एक्स बाँकी रह्यो, फेरि वाइ स्क्वायरलाई वाइले सल्भ गऱ्यो भने y into y y square, त्यस्तै minus 6 x y divide by 3 x गर्दा 2 वाइ आयो, x y divide by y गर्दा एक्स आयो, प्लस फेरि माथि न्युमेरेटर न्युमेरेटर कमन, 5 र 10मा 5 कमन, एक्स वाइ र वाइ स्क्वायरमा why common, x Y र एक्स स्क्वायरमा एक्स कमन। लिइसकेपछि 5 एक्स वाइलाई 5 वाइले डिभाइड गर्यो एक्स बाँकी रह्यो, एक्स वाइलाई एक्सले डिभाइड गर्यो वाइ बाँकी रह्यो, त्यस्तै प्लस माइनस माइनस 10लाई 5ले डिभाइड गर्यो 2 बाँकी रह्यो, वाइ स्क्वायरलाई why divide गर्यो वाइ बाँकी रह्यो, एक्स स्क्वायरलाई एक्स डिभाइड गर्यो एक्स बाँकी रह्यो। फेरि यो दुइटामा सेम छ, यो दुइटामा एउटा कमन आयो, बाँकी रहेको एउटा ब्राकेटमा राखेँ। यस्तै हामी सिम्प्लाई गर्न सक्छौँ। यो चाहिँ हजुरलाई नयाँ क्वेसन भयो, एकचोटि राम्रोसँग फेरि एकचोटि रिपिट गर्ने, अनि त्यसपछि यस्ता खालको क्वेसन मैले दिएको हुन्छु, यो क्वेसन पनि गर्ने फेयरमा र यस्ता खालको क्वेसन दिएको हुन्छु, त्यसलाई पनि गर्दाखेरि सल्भ हुन्छ। बुझेन भने फेरि अर्को क्लासमा फेरि रिपिट गरौँला है त। अब पावर 4 भएको केसमा जाउँ, पावर 4 भएको केसमा जाउँ है त। 4 x 4 plus y power 4 छ। अब पहिला हामीसँग ए पावर 4 बी पावर 4को डाइरेक्ट फर्मुला नभएको कारणले हामी यसलाई स्क्वायरमा कन्भर्ट गर्छौँ। भनेपछि 4 के को स्क्वायर हो? 2को, 2को स्क्वायर 4। एक्स पावर 4लाई पनि स्क्वायरको फर्ममा ब्रेक गऱ्यो भने एक्स पावर 4लाई मैले एक्स स्क्वायरको होल स्क्वायर लेख्न पाउँछ। चेक गरेर 2को स्क्वायर 4, एक्स स्क्वायरको स्क्वायर गर्दा 2 2 जो 4, त्यस्तै प्लस why power 4लाई मैले वाइ स्क्वायरको होल स्क्वायर लेख्न पाउँछ। अब यहाँ धेरै स्टुडेन्ट ए र बीमा झुकिन्छ, स्क्वायर यहाँ पनि स्क्वायर यहाँ पनि स्क्वायर भएको कारणले नझुकिने। अब हामीले कुन फर्मुला हाल्नुपर्छ भन्दा ब्राकेट हेर्ने, यो ब्राकेटभित्रको यो पुरै ए हो, 2 एक्स स्क्वायर भनेकै ए हो, ए फर्मुलाको स्क्वायर त यो बाहिरको हो, ए स्क्वायर प्लस बी स्क्वायर। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला त्यस्तो छ, ए प्लस बीको whole square minus 2 AB छ, त्यही अनुसार लाउने। तर ए र बीको ठाउँमा ए को ठाउँमा 2x square लगाएर राख्ने, बीको ठाउँमा why square लगाएर राख्ने। ल राखौँ त, ए प्लस, यो हेर्दै ए प्लस बीको होल स्क्वायर फर्मुलाबाट आएको, ए भनेको टु एक्स स्क्वायर प्लस बीको whole square minus two AB भनेको इन्टु गर्ने, two into A into B, बिचमा केही पनि साइन छैन भने इन्टु हुन्छ, टु एबी, टु ए भनेको टु एक्स स्क्वायर, बी भनेको वाइ स्क्वायर। अब सल्भ गरौँ यो पार्टलाई सेम जस्ताको त्यस्तै, माइनस यो मल्टिप्लाई गर्दा two into two into two into two x square into y square गर्दा टू टू जो four, x square into y square गर्दा एक्स स्क्वायर वाइ स्क्वायर आयो। यो पार्ट जस्ताको त्यस्तै। अब यसलाई पनि त होल स्क्वायर बनाउनु पऱ्यो नि, अनि होल स्क्वायर भएपछि फर्मुला हाल्नु पाइन्छ। अब एक्सको र वाइको त स्क्वायर छ, टू केको स्क्वायर फोर केको स्क्वायर भन्दा फोर टूको स्क्वायर एक्स वाइ लेखेर मैले होल स्क्वायर लेखेँ भने टूको स्क्वायर फोर, एक्सको स्क्वायर एक्स स्क्वायर, वाइको स्क्वायर वाइ स्क्वायर लेख्न पाइयो। अब फेरि यो पुरैलाई ए मान, यो पुरैलाई बी मान। अब चाहिँ A square minus B square formula हाल्नु पऱ्यो। अघि चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको यो फर्मुला हाल्यो, अब चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाल्नु पऱ्यो। अब A square minus B square formula सबैलाई थाहा छ, A plus B A minus B भनेपछि यो पुरै हो। ए प्लस बी भनेपछि ए प्लस बी भनेपछि ए भनेको two x square plus y square A plus B भनेको टु एक्स वाइ फर्मुलाको अनि ब्राकेट इन टाइम्स, अनि फेरि ए माइनस बी भने ए भनेको two x square plus y square minus B भनेको टु एक्स वाइ। अब यतिकै छोडे पनि हुन्छ, तर यो छोड्नुभन्दा यसलाई पहिला एरेन्ज गर्ने, क्वाड्रेटिक फर्ममा मिलाउने, पहिला x square x y b स्क्वायरको फर्ममा यो यसलाई ट्याक्क बिचमा राखेर two x square plus two x y plus y square two x square minus two x y plus y square, ठ्याक्कै यो क्वाड्रेटिक फर्ममै बनाएर राख्ने, मिलाएर राख्ने। यो भयो एउटा केस। अझै फोरवाला क्वेसन, अब अझै तिनवटा क्वेसन छ, हेर्नु है त राम्रोसँग हेर्नु। अब यहाँ हेर्नुभयो भने नेक्स्ट क्वेसन छ, अघि दुईवटा टर्ममा थियो, अब तिनवटा टर्ममा छ। यो क्वेसन चाहिँ धेरै आइरहेको छ, हेर्नु है। X power four plus x square plus one भन्ने एक्सप्रेसन छ। धेरैले क्वेसन आयो भने पहिले यो दुइटालाई स्क्वायर बनाएर फर्मुला हाल्न थालिहाल्छ, तर जेनरली 99% केसमा यदि पावर फोर भएको केस छ भने जहिले पनि फर्स्टको र लास्टकोलाई सँगै राखेर मिलाएर गर्ने, किन तिमीले यो दुइटा फर्मुला हालेर गरी हेरेर रफमा बिचमा गएपछि स्टेप सल्भै गर्न मिल्दैन। तर पावर फोर भएको केसमा यस्तै तिनवटा टर्म आयो, पावर फोर भएको केसमा आयो भने चाहिँ फर्स्टको र लास्टकोलाई स्क्वायर बनाएर गर्ने। त्यसो भए एक्स पावर फोरलाई मैले एक्स स्क्वायरको होल स्क्वायर लेख्न पाएँ, यसलाई अहिले छोडिदियो। वानलाई के को स्क्वायर लेख्न पाउँछ भन्दा वान त वानकै स्क्वायर हो, यो एक्स स्क्वायर मैले यतापट्टि लगाएर राखेँ जस्ताको त्यस्तै राखेँ। अब यो दुइटामा ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हाल्ने। अब मैले फेरि भने ए र बीमा झुकिन सक्छ है भने ए भनेको यो पुरै ब्राकेटभित्र एक्स स्क्वायर भनेको ए हो अनि वान भनेको बी हो। ए स्क्वायर फर्मुलाको square plus B square formula हाल्ने। अब ए स्क्वायर प्लस बीको फर्मुला हालेँ, ए प्लस बीको होल स्क्वायर, ए भनेको एक्स स्क्वायर प्लस बी भनेको वानको होल स्क्वायर। आएन भने साइडमा फर्मुला लेखिरहने, टक्क ए लेख्ने, ए प्लस बीको whole square minus two AB हो फर्मुलाको, माइनस फर्मुलाको टू इन्टु ए भनेको एक्स स्क्वायर इन्टु बी भनेको वान। यो यताको छेउको यो थर्ड यो x square x square x square मैले चलाएकै छैन, सेम सारिरहेको छु। अब यसलाई जस्ताको त्यस्तै, अब यो मल्टिप्लाई गऱ्यो भने two into x square into one गर्दा two x square plus x square भने एक्स स्क्वायर भयो। अब यो दुइटा लाइक टर्म जोड घटाउ गर्ने, एड सब्ट्र्याक्ट गर्ने, यो जस्ताको त्यस्तै माइनस टू छ, यहाँ कफिसियन्ट वान छ, वान छ coefficient, minus two minus two plus one गर्दा माइनस वान, एक्स टू एक्स स्क्वायरमा एक्स स्क्वायर गर्दा माइनस एक्स स्क्वायर आयो। अब एक्स स्क्वायर भन्नु र एक्सको होल स्क्वायर भन्नु एउटै हो भनेपछि अब यो पुरैलाई ए मान, यो दुइटा सल्भ गर्दा यो आयो, अब यो पुरैलाई ए मान, यसलाई बी मान, भनेपछि एक्स स्क्वायर प्लस वानलाई ए मान, यो एक्सलाई बी मान, A square minus B square, A plus B भन्दा ए भनेको x square plus one plus B x, A plus B, A minus B भनेको x square plus one minus x। अब यसलाई एरेन्ज गर्नु भनेको थिएँ मैले अघि, त्यही भएर एक्स स्क्वायर यो एक्सलाई बिचमा plus one, x square minus x plus one, यो भयो अर्को भेराइटी फोरवाला। त्यसकै अर्को क्वेसन गरिरहेको छु मैले, अलिक धेरै किन गरिदिनु कारण के हो भन्दा पावर फोरवाला अलिक धेरै आउँछ, नाइनमा प्लस टेनमा पनि युज हुने भएर मैले यो अलिक धेरै गरिदिएको छु, हेर्नु है। फेरि सेम प्रोसेस रिपिट हुन्छ, हेर्नु होला। फेरि यो दुइटालाई स्क्वायर बनाउन गर्न ट्राई गर्छु, दुइटालाई गऱ्यो भने मिल्दैन, त्यही भएर पावर फोर भएकोलाई जेनरली 100% त भएन, तर 95, 96, 99% क्वेसनमा चाहिँ फर्स्टको र लास्टकोलाई स्क्वायर बनाएर गर्नुपर्छ। त्यही भएर मैले अब नाइन एक्स पावर फोर भनेको के को स्क्वायर हो भन्दा नाइन थ्रीको स्क्वायर हो, एक्स पावर फोर भनेको एक्स स्क्वायरको होल स्क्वायर हो। यसलाई छोडिदिएँ अहिले मैले, यसलाई यसको साइन जे छ त्यही प्लस 16 भनेको फोरको स्क्वायर हो, why power four भनेको वाइ स्क्वायरको होल स्क्वायर हो। यो माइनस एक्स स्क्वायर वाइ स्क्वायरलाई मैले जस्ता जस्तै राखेँ। अब अघि जस्तै यो दुइटामा फर्मुला हाल्ने, यसलाई ए मान्ने, यसलाई बी मान्ने। ए यसलाई भनेको केलाई थ्री एक्स स्क्वायर पुरै ए हो र फोर वाइ स्क्वायर पुरै बी हो। त्यसो भए ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हाल्नु पऱ्यो। फर्मुला हाल्दा ए प्लस बीको होल स्क्वायर माइनस 2ab हो। ए प्लस बीको होल स्क्वायर माइनस 2ab गर्दा ए प्लस बीको होल स्क्वायर माइनस 2 ए भनेको 3x square, be भनेको 4y square, 2ab। Jump गरेको छैन मैले स्टेप। यो minus x square y square जस्ताको त्यस्तै। अब यो होल स्क्वायरलाई केही नगर्ने, यो सेम राख्ने, होल स्क्वायर छँदैछ, यो मल्टिप्लाई गर्ने, 2 3 जा 6 इन्टु 4 गर्दा 24, x square into y square गर्दा एक्स स्क्वायर वाई स्क्वायर, यो minus x square y square जस्ताको त्यस्तै। अब यो होल स्क्वायर, अब फेरि एडिसन सब्सट्र्याक्सन गर्नु पऱ्यो। माइनस 24 x square y स्क्वायरमा यहाँ 1 छ coefficient, 1 x square y square गर्दा दुइटै साइन माइनस हुँदा त हामी के गर्छौँ, एड गर्छौँ, साइन चाहिँ माइनसै राख्छौँ भनेपछि माइनस 24 x square y स्क्वायरमा minus x square y square गर्दा के आउँदो रहेछ, माइनस 25 x square y square आउँदो रहेछ। अब यसलाई फेरि होल स्क्वायर बनाउँछौँ, यो जस्ताको त्यस्तै माइनस, अब यसलाई होल स्क्वायर बनायो भने 25 x square y square भने के को होल स्क्वायर हो, 5 एक्स वाईको होल स्क्वायर हो, 5 x square whole square लेखेँ। अब फेरि यो पुरैलाई ए, अघि यहाँ माथि जे गएको थियो त्यही, यो पुरैलाई ए, यसलाई b, a square minus b square। जहिले पनि पावर 4 भएकोमा एकचोटि सुरुमा ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हाल्नुपर्छ, र तल गएपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्म बनाएर गर्नुपर्छ। त्यो सधैँ त्यस्तै फर्ममा गर्ने हो, एउटै प्रोसेस हो। अब a square minus b square गर्दा यो पुरै ए हो भने a plus b a minus b arrange गर्दा एक्स वाई टक्क बिचमा राख्दै प्लस यता ए टक्क यो माइनस यता एरेन्ज गरेर राखे मात्रै यो स्टेप, लास्ट स्टेप चाहिँ है त। अब लास्ट क्वेसनमा जाउँ। लास्ट क्वेसन पनि त्यही पावर 4 वालै केस हो, अलिक फ्र्याक्सन भएर अलिक अप्ठ्यारो हुन्छ कि भनेर मात्रै हो। X power 4 minus 3 plus 1 by x power 4, यसमा पनि फर्स्ट र लास्टकोलाई सँगै राखेर स्क्वायर बनाएर गर्ने। एक्स पावर 4 भनेको एक्स स्क्वायरको होल स्क्वायर, यो प्लस, अनि 1 बाई एक्स पावर 4लाई मैले 1 बाई एक्स स्क्वायरको होल स्क्वायर लेख्न पाउँछ, किनभने 1को स्क्वायर 1 हो, एक्स स्क्वायरको whole square x power 4 भयो, माइनस 3 जस्ताको त्यस्तै। अब यहाँ फेरि ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा हालिदिउँ। क्लास 9मा a square plus b square धेरैचोटि युज हुन्छ, कण्ठ पारिहाल्ने है त। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बीको होल स्क्वायर माइनस 2ab हो। ए भनेको यो हो, बी भनेको यो हो। तर तिमीले यहाँ ए प्लस बीको होल स्क्वायर नहालेर मैले ए माइनस बीको हालेको छु, पहिला प्लसको हालेको थिएँ, तर प्लसको हाल्दा के आउँछ भने ए प्लस बीको होल स्क्वायर माइनस 2ab आउँदा यो र काटिन्छ, यहाँ माइनस 2 आउँछ, अनि माइनस 2 माइनस 3 गर्दा माइनस 5 आइदिन्छ। अनि 5 त हामीले त्यति 5 त स्क्वायर नम्बर होइन, किन 5 बनाउनु पर्ने, 5 त स्क्वायर नम्बर होइन, 5 यहाँ किन यहाँ यो स्टेपमा आइसकेपछि त हामीले स्क्वायर बनाएर फेरि अर्को ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाल्नुपर्ने छ। यो जस्तै 25लाई होल स्क्वायर बनाउनु पर्ने छ, स्क्वायर नम्बर आउनु पऱ्यो नि त यहाँ। तर यदि हामीले तिमीले ए स्क्वायर प्लस बी स्क्वायरको यो क्वेसनमा ए प्लस बीको होल स्क्वायर माइनस 2ab हाल्यो भने यहाँ 5 आइदिन्छ, 5 आइदिन्छ, 1 आएको ठाउँमा 5 आइदिन्छ, अनि 5 त स्क्वायर नम्बर होइन। त्यही भएर त्यस्तो केसमा चाहिँ फर्मुला चेन्ज गर्ने, किन हामीसँग त a plus b, a square plus b स्क्वायरको दुईवटा फर्मुला छ, a plus b whole square minus 2ab त एउटा छँदैछ, a minus b whole square plus 2ab पनि त छ नि त। अब त्यो फर्मुला हाल्नु पऱ्यो। त्यही भएर अब ए एक्स स्क्वायर ए भनेको माइनस बी भनेको 1 by x square, a minus बीको whole square plus 2ab गर्नु पऱ्यो। प्लस 2ab गर्दा प्लस 2 इन्टु ए भनेको यो ए हो, एक्स स्क्वायर यो ए हो, 2a into be भनेको 1 बाई एक्स स्क्वायर हो, ब्राकेटमा राख्यो भने सजिलो हुन्छ। 2ab minus 3लाई मैले केही गरेकै छैन। अब इन्टु छ भने न्युमरेटर र denominator cancel, x square x square cancel, यो भाग जस्ताको त्यस्तै होल स्क्वायर, 2 इन्टु 1 गर्दा 2 आयो माइनस 3, यो जस्ताको त्यस्तै 2मा 3 घटायो भने माइनस 1, अब 1 भने त 1कै स्क्वायर भइहाल्यो। जहिले पनि यो स्टेपमा आएपछि अनि फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाल्ने, यो पुरैलाई ए मान्ने, यसलाई बी मान्ने, गर्दा ए प्लस बी, ए भनेको x square minus 1 by x square a plus b, b भनेको 1, अनि फेरि ए माइनस बी गर्दा a x square minus 1 by x square minus 1। अब एरेन्ज गर्ने, एरेन्ज गर्दा यो सेम, यसलाई यहाँ राख्ने, यो सेम, यो भयो, यसलाई यहाँ राख्ने, यो सेम, यसरी एरेन्ज गर्छौँ। यसरी गऱ्यो भने लगभग धेरै क्वेसनहरू कभर हुन्छ। यति गरेपछि हाम्रो क्लास 9को फ्याक्टराइज सिद्धिन्छ। फ्याक्टराइजबाट 1 मार्क्समा, 2 मार्क्समा र 4 मार्क्समा नै आउन सक्छ। 4 मार्क्समा आयो भने यस्तो क्वेसनहरू आइदिन्छ, त्यही भएर ख्याल गर्नु होला। अब्जर्भ this very carefully, राम्रोसँग अब्जर्भ गरेर अनि यो क्वेसनहरू फेरि क्वेसन लेखेर अनि आन्सर चाहिँ आफैले नहेरिकन गर्न ट्राई गर्ने, झुक्यो भने come back to this video and watch है त। Thank you, have a nice day.